नमस्कार सबैजनालाई प्रोमाधवम युट्युब च्यानलमा म फेरि पनि स्वागत गर्न चाहन्छु र आज हामी यहाँनिर 30 डेज मास्टर क्लास फेसबुकको हामीले लिएर आएका छौँ। 30 डेज फेसबुक मास्टर क्लासमा हजुरहरूलाई स्वागत छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस्। फेसबुकमा अहिले धेरै चर्चा छ फेसबुकबाट पैसा कसरी कमाउने भनेर, त्यसै कारणले फेसबुक पेज ग्रो कसरी गर्ने, 10K followers कसरी पुर्याउने पेजमा होस् वा प्रोफाइलमा होस्, र त्यस पश्चात पनि हामीले कसरी यसलाई मोनिटाइज गर्न सक्छौँ र फेसबुकले दिने मोनिटाइजेसनको बारेमा हामी कुरा गर्नेछौँ, जुन एडबाट आउँछ र रिल्स, बोनस, सब्सक्रिप्सनदेखि स्टार्सहरू सबै छ र त्यस बाहेकको पनि अर्निङ हुन्छ जुन फेसबुकले दिने पैसाभन्दा 10 गुणा राम्रो पैसा हुन्छ, त्यसको बारेमा पनि हामी चर्चा गर्नेछौँ। र आजको भिडियोबाट हामी सुरु गर्नेछौँ। 30 दिन 30वटा फरक फरक भिडियो कन्सिस्टेन्सीका साथ हामीले हाल्नेछौँ। हजुरहरूले कन्सिस्टेन्सीका साथ सुरुबाट अन्तिमसम्म हरेक भिडियोलाई हेरेर फलो गर्नुभयो भने हजुरले अवश्य पनि त्यहाँनिर एउटा राम्रो गेन भन्ने देख्नुहुनेछ आफ्नो फेसबुक प्रोफाइलमा, फेसबुक पेजमा र त्यसलाई मोनिटाइज गर्न सक्नुहुनेछ। फलोवर्स 500 भए पनि मोनिटाइज गर्न मिल्छ। कसरी मिल्छ त्यो हामी मोनिटाइजेसनका मास्टर क्लासमै हामी कुरा गर्छौँ। तर अहिलेको यो फेसबुक मास्टर क्लासको डे 1मा हामीले आजको टपिकलाई भने यहाँनिर ढिलो नगरिकन सुरु गर्नेछौँ। र आजको टपिक हाम्रो रहेको छ फेसबुकबाट पैसा कमाइन्छ कि कमाइँदैन र नेपालको लागि रियलिस्टिक ट्रुथ के छ भन्ने कुरा हो। फेसबुक मास्टर क्लास डे 1मा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। म फेरि एकपटक च्यानललाई सब्सक्राइब गर्नुहोला। र फेसबुकबाट पैसा कमाइन्छ तर सबैले कमाउँदैनन्, यो लाइनमा एकदम ध्यान दिनुहोस्, किनकि फेसबुकमा मिलियन युजर्स छन् तर पैसा कमाउने युजर धेरै कम छन्। आज यो भिडियोमा म हजुरहरूलाई फ्ल्यास स्क्रिनसट्स देखाउँदिनँ, लम्बोर्गिनीको कुरा गर्दिनँ, 3 दिनमा डलर भन्दिनँ। मैले थिम पेज मोडेलबाट पैसा कमाइसकेको छु अनि मैले यो सिस्टम फेल भएको पनि देखेको छु धेरै मान्छेको। त्यसै कारणले आफ्नो आफ्नो स्टुडेन्ट्सको सक्सेस स्टोरीदेखि लिएर मेन्टरसिप बिना नै काम गर्न खोज्नेदेखि लिएर गलत मेन्टरसिपबाट त्यहाँनिर फेल भएको एक्सपिरियन्सहरू जति छ अरूको त्यो सबैलाई मैले बटुलेर यहाँनिर पनि हजुरहरूलाई इक्जाम्पल दिँदै जानेछु यो 30 डेजको मास्टर क्लासमा। र हजुरहरूले त्यो गल्ती दोहोऱ्याउनु भएन र त्यस पश्चात पनि हजुरहरूले अवश्य पनि 500 फलोवर्स पनि आवश्यक रहने छैन मोनिटाइज गर्नको लागि, किनभने कुनै दिन हाम्रो यो मोनिटाइजेसनकै मास्टर क्लासमा हामीले स्क्रिनसट्स देखाउनेछौँ। 100 सब्सक्राइबर्स पनि नपुगिकन मैले कसरी हजारौँको हजारौँ कमाएको छु इन्स्टाग्राममा, म त्यसमा आउनेछु। तर आजको बारेमा भनौँ, आजको मास्टर क्लासमा आज म हजुरलाई फेसबुकबाट नेपालमा रियलिस्टिकल्ली कसरी पैसा आउँछ भनेर क्लियर भन्छु। यो भिडियो स्किप गर्नुभयो भने तपाईँको 1-2 महिनाको मेहनत रङ डिरेक्सनमा जान्छ, त्यसैले यो भिडियोलाई ब्याकग्राउन्डमा पनि चलाएर इन्डसम्म हेर्नुहोला। स्पिड हल्का फास्ट लाग्यो भने स्लो गर्ने कोसिस गरिरहेको छु म, र यदि हजुरहरूलाई स्लो लाग्छ भने फास्ट गर्न सक्नुहुन्छ सेटिङबाट। र अब कुरा गरौँ यो सिरिज कसको लागि हो त। अब सबैभन्दा पहिला क्लियर गरौँ, यो सिरिज कलेज पढ्ने स्टुडेन्टको लागि हो जसलाई पकेट मनी पनि अनलाइनबाट कमाउँछु भन्ने लाग्छ। यो सिरिज 9 to 5 जब गर्नेहरूको लागि हो जसलाई एक्स्ट्रा इन्कम चाहिएको छ तर स्क्यामबाट डर लाग्छ। यो सिरिज हाउसमा बसेर मोबाइल चलाइराख्ने हो, घरमा बसेर मोबाइल चलाइराख्नेहरूको लागि हो जसलाई फेसबुक चलाउन त आउँछ तर पैसा कसरी कमाइन्छ त्यो थाहा छैन। अब एउटा ठुलो चिज यहाँनिर आउनेछ जुन हो फेस देखाउने कुरा। फेस देखाउन अनकम्फर्टेबल हुनुहुन्छ, नर्मल नेपाली हो नि, कुनै मोडेल होइन नि, पर्फेक्ट। यो सिरिजमा फेस देखाउन पर्दैन, इङ्ग्लिस बोल्न पर्दैन, एक्सपेन्सिभ ल्यापटप पनि चाहिँदैन, सबै कुरा मोबाइलबाटै हुनेछ। र म इन्स्टाग्रामको इक्जाम्पल दिन्न तर प्रिन्सिपल्स दिन्छु। प्रिन्सिपल्स भनेको जुन प्लेटफर्ममा पनि काम गर्छ। यो 30 दिनको सिरिज पछि हजुरको दिमागमा यो क्लियर हुन्छ कि गेस गर्नुपर्ने अवस्था रहने छैन, कन्फ्युजन कुनै पनि रहने छैन र स्टेप बाई स्टेप क्ल्यारिटी हुन्छ कि फेसबुकले कसरी काम गर्छ, यसलाई कसरी ग्रो गराउने र यहाँबाट कसरी अर्निङ गर्ने, त्यो हामी सबै यहाँनिर डिस्कस गर्नेछौँ। यो एउटा मेन्टरसिपको रूपमा हजुरले लिन सक्नुहुन्छ यो 30 डेज फेसबुक मास्टर क्लासलाई। र सधैँको भिडियो यदि हजुरहरूले टाइममा चाहनुहुन्छ र सबैभन्दा छिटो हेर्न चाहनुहुन्छ भने अहिले नै प्रोमाधवम युट्युब च्यानललाई सर्च गरेर युट्युबमा हामीलाई सब्सक्राइब गर्नुहोस् र हाम्रो यो भिडियो यदि युट्युबमा हेर्दै हुनुहुन्छ भने तल दिएको सब्सक्राइब बटनमा सब्सक्राइब गरी बेल नोटिफिकेसनलाई अन गर्नुहोला। अब रियालिटी चेकतर्फ लागौँ। ठुलो ठुलो मिथहरू छ यो मार्केटमा। सबैभन्दा ठुलो myth, daily video upload equals to पैसा। यो कुराले धेरै नेपाली क्रिएटर्सलाई थकाइसक्यो। मान्छे दिनदिनै अपलोड गर्छ, 2-3 घन्टा एडिटिङ गर्छ, तर पैसा जिरो आउँछ। किनकि डेली अपलोड भन्दा इम्पोर्टेन्ट हो कति बेर हेरियो भन्ने कुरा।
हजुरको भिडियोलाई, हजुरको कन्टेन्टलाई, हजुरको पोस्टलाई, हजुरको स्टोरीलाई, हजुरको टेक्स्टलाई कति बेर हेरियो भन्ने कुरा हो। अर्को मिथ भनेको भाइरल भयो भने मोनिटाइज हुन्छ। एउटा भिडियो भाइरल भयो, नेक्स्ट भिडियो 200 भ्युज, why? किनकि ट्रस्ट बिल्ड भएन। ट्रुथ के हो भने फेसबुकले पैसा दिन्छ, सबैलाई दिन्छ अवश्य पनि, तर यस्तो व्यक्तिलाई दिन्छ जसलाई अडियन्सले हेर्छ, जसलाई अडियन्स विश्वास गर्छ र जसले रेगुलर भ्यालु दिन्छ। नेपालमा पैसा आउँछ, तर यो लटरी सिस्टम होइन, मेहनत गरेरै ल्याउने पैसा हो, टाइम दिएरै ल्याउने हो। यसलाई बिजनेसको रूपमा ट्रिट गर्नुपर्छ हजुरले, अनि मात्र यहाँबाट पैसा कमाउन पनि सक्नुहुनेछ हजुरले। र फेसबुकले कसरी यहाँनिर पे गर्छ त, एउटा सिम्पल भाषामा हामी यहाँनिर कुरा गरौँ। अब फेसबुकको पैसा कसरी आउँछ बुझौँ। फेसबुक एउटा टिभी जस्तै हो। टिभीमा एड कसले हेर्छ? जसले लङ टाइम च्यानल हेर्छ, बिचबिचमा प्रचार आउने गर्छ कुनै प्रोग्रामको बिचमा, कुनै समाचारको बिचमा। त्यस्तै हो फेसबुकमा पनि त्यही हो। लाइक र फलोवर फेसबुकको डेकोरेसन मात्र हो, घरको इन्टेरियर जस्तै। फेसबुकले के हेर्छ भने हजुरको भिडियो कति सेकेन्ड हेरियो, कतिजनाले कम्प्लिट हेऱ्यो र कतिजनाले रिपिट हेऱ्यो, त्यसमा ध्यान दिन्छ। र मेन अर्निङ सोर्सेसहरूतर्फ हामी जानेछौँ। तर यो भिडियोमा मात्र नभएर हजुरको पोस्टमा, स्टोरीमा र टेक्स्टवाला पोस्टमा पनि, फोटोवाला पोस्टमा पनि हजुरको हरेक टाइपको कन्टेन्टमा यो एभाइलेबल रहनेछ। रिल्स भनौँ या भिडियो भनौँ, अहिले कम्बाइन गरेको छ फेसबुकले। त्यो हजुरहरूले सबै डेटाहरू प्रोफेसनल ड्यासबोर्डमा पनि हजुरहरूले हेर्न सक्नुहुनेछ। हामी त्यसतर्फ पनि यो मास्टर क्लासमा अवश्य पनि पुग्नेछौँ। तर आजको यो भिडियोमा हामीले आजको यो मेनली पैसा आउने रियालिटी कस्तो हुनसक्छ नेपालमा त्यसतर्फ पनि चर्चा गर्दैछौँ। यसमा बेसिक जानकारी लिएर आएका छौँ। र मेन अर्निङ सोर्सेस यहाँनिर हेर्ने हो भने इनस्ट्रिम एड्स भनेर फेसबुकले सुरु गरेको थियो, जुन अहिले कन्टेन्ट मोनिटाइजेसनमा परिणत भएको छ। यहाँ लङ भिडियोजमा अथवा रिल्समा हजुरहरूले बिचमा एड देखाएर पैसा कमाउन सक्नुहुन्छ। वाच टाइम नै मेन फ्याक्टर हुनेछ यहाँ। वाच टाइम भनेको कति बेर हेऱ्यो त कसैले भन्ने कुरा हो र जति लामो बेरसम्म हजुरले आफ्नो कन्टेन्टमा मान्छेलाई अडाउन सक्नुहुन्छ त्यति नै राम्रो अर्निङ हजुरहरूले यहाँनिर पनि देख्नुहुनेछ। यो जुनसुकै प्लेटफर्ममा काम गर्छ, युट्युब होस् या आफ्नै प्लेटफर्म वेबसाइटमा पनि किन नहोस्। र अर्को कुरा रिल्स मोनिटाइजेसन। पहिलाको रिल्सलाई अहिले कन्टेन्ट मोनिटाइजेसनमा हाले पनि रिल्स बोनसेस भने बेला बेलामा फेसबुकले रिलिज नै गर्ने गर्छ। त्यो सबैलाई हुँदैन, क्वालिटी चाहिन्छ र त्यो बोनसको रूपमा पाइन्छ। अब त्यसको 100% ग्यारेन्टी चाहिँ हुँदैन, तर कन्टेन्ट राम्रो हुँदै गयो भने अवश्य पनि हजुर फेसबुकको आँखामा आउनु नै हुनेछ। र अर्को भनेको छ स्टार्स। अडियन्सको ट्रस्ट पछि मात्रै हजुरले स्टार्स पाउनुहुन्छ। वान स्टार्सको एकदेखि 1.25 रुपियाँ जति नेपाली हजुरहरूले अर्निङ गर्न सक्नुहुन्छ। र यो सेन्टेन्स याद राख्नुहोस् कि वाच टाइम बिल्ड नगरी पैसा आउँदैन, यो 100% फिक्स हो। हजुरलाई मान्छेले अडिएर हेरेको छैन भने हजुरलाई पैसा आउँदैन, जुनसुकै प्लेटफर्ममा पनि। हजुरले ट्रस्ट गेन गर्ने, भ्यालु प्रोभाइड गर्ने र वाच टाइम बिल्ड गर्ने नै हो। र त्यस पश्चात हजुरहरूले फेसबुकले पैसा दिएन भने पनि कसरी कमाउन सकिन्छ त्यो हामी मोनिटाइजेसन मास्टर क्लासमा अवश्य पनि कुरा गर्नेछौँ। र यदि यो पोइन्टसम्म बुझिसक्नुभयो भने लाइक गर्नुहोस् अनि यो सिरिज फलो गर्न सब्सक्राइब गर्नुहोस्। र नेपालमा के कुराले काम गर्छ त हामी त्यसतर्फ लागौँ। नेपालको अडियन्स वेस्टर्न जस्तो छैन। नेपालको अडियन्स चिप डेटा युज गर्छ, फास्ट स्क्रोल गर्छ र बोरिङ भिडियो स्किप गर्छ। तर एक कुरा चाहिँ पक्का हो, प्रब्लम सल्भ भयो भने हेर्छ। यसलाई बिट कसरी गर्ने त, प्रब्लमलाई कसरी आइडेन्टिफाई गर्ने र कसरी सल्भ गर्ने, त्यसको लागि हुक स्ट्रङ हुनु पर्यो, ल्याङ्ग्वेज सिम्पल हुनुपर्छ, स्टोरी भए झन् राम्रो, किनकि स्टोरी मान्छेलाई मनपर्ने गर्छ धेरै र स्टोरीमा मान्छे धेरै बेर अडिने गर्छ। र आजबाट हजुर यो माइन्डसेट बनाउनुहोस् कि म फेमस हुन भिडियो बनाउँछु होइन कि म प्रब्लम सल्भ गर्न भिडियो बनाउँछु भन्नुहोस्। र फेसबुकले टिचर क्रिएटर्सलाई रिवार्ड गर्छ। र थिम पेजको लजिकतर्फ हामी जानेछौँ अब। र थिम पेजको लजिकको कुरा गर्नुपर्दा थिम पेज भनेको के हो हामी त्यसमा लागौँ। थिम पेज भनेको एउटा प्रब्लम हुन्छ, एउटै अडियन्स हुन्छ र रिपिट सोल्युसन हुन्छ। यसलाई अझ डिटेलमा भन्नुपर्दा एउटा प्रब्लम हजुरले सल्भ गर्नको लागि पिकअप गर्नुहुन्छ, हजुरको अडियन्स हुन्छ एउटा, त्यो अडियन्सको प्रब्लमलाई पिकअप गर्नुहुन्छ र त्यो प्रब्लमलाई आज एउटा तरिकाले सल्भ गर्नुहुन्छ, भोलि अर्को तरिकाले सल्भ गर्नुहुन्छ। रिपिट सोल्युसन भनेको फरक फरक एङ्गलबाट हजुरले त्यसलाई सल्भ गर्ने हो, सधैँ एउटै एङ्गलले मात्र काम गर्नेवाला छैन, किनकि मान्छे बोरिङ लाग्यो भने छोडेर जान्छ हजुरको भिडियो कन्टेन्ट फोटोवाला भए पनि, स्टोरीवाला भए पनि, टेक्स्टवाला भए पनि। त्यस कारणले फरक फरक एङ्गल्समा इङ्गेजिङ कन्टेन्ट हजुरले बनाउनु पर्यो। र इक्जाम्पलको कुरा गर्ने हो भने मनी माइन्डसेट पेज भए सेभिङ, अर्निङ र थिङ्किङ ह्याबिट्सको बारेमा कन्टेन्ट बनाउन सकिन्छ। अडियन्स सेम हुन्छ, मनी माइन्डसेटकै हो यहाँ, र एङ्गल मात्रै चेन्ज हुन्छ, जुन भनेको सेभिङतिरबाट, अर्निङतिरबाट र थिङ्किङ ह्याबिट्सबाट कसरी मान्छेलाई रिच बनाउने भन्ने कुरा हो। यो मनी माइन्डसेटको इक्जाम्पल दिँदा हजुरले आफ्नो निच अनुसार त्यहाँनिर त्यसलाई आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। र यो सिस्टमको फाइदा के छ भनेर हामी हेरौँ। यो सिस्टम कन्टेन्ट आइडिया सकिँदैन यसमा, र अल्गोरिदम कन्फ्युज हुने चान्स लगभग छैन भन्दा हुन्छ, र मोनिटाइजेसन इजी हुन्छ। यो मोडल बिगिनर फ्रेन्डली छ अनि नेपालको लागि सेफ पनि छ। र धेरै मान्छेहरू किन फेल हुन्छन् त, अब हामी त्यसतर्फ पनि लाग्छौँ। र मोस्ट पिपल किन फेल हुन्छन्? किनकि ऱ्यान्डम भिडियो हाल्छन्, आज एउटा भोलि अर्को, एउटा टपिकमा सधैँ कन्टेन्ट आउँदैन, कहिले कुन कहिले कुन, जे भिडियो भेट्यो त्यही हाल्यो, किनकि मोनिटाइजेसन छिटो गर्नु छ, छिटो भ्युज कमाउनु छ, छिटो फलोवर्स बढाउनु छ, र त्यसले वास्तवमा हजुरलाई स्लो बनाइदिन्छ, हजुरको यात्रालाई नै स्लो बनाइदिन्छ र स्लोबाट स्लोएस्टको क्याटेगोरीमा हजुर सिधा जान सक्नुहुन्छ, त्यो पनि फास्ट ट्र्याकमा। रिजल्ट छिटो चाहन्छन् त्यो पनि होइन, कन्सिस्टेन्सी छैन, त्यसै कारणले असर पर्छ। त्यसै कारणले ऱ्यान्डम भिडियो नहाल्नुहोस्, एउटै क्याटेगोरीमा भिडियो हाल्नुहोस्, रिजल्ट चाँडोभन्दा पनि स्टेबल रूपमा अगाडि बढ्नुहोस् र कन्सिस्टेन्सी राख्नुहोस्, किनकि कन्सिस्टेन्सी नै के हो, आज हाल्ने भोलि नहाल्ने, त्यसपछि एक हप्ता पछि हाल्ने, फेरि 15 दिनपछि हाल्ने, फेरि पनि 3 महिनापछि हाल्ने गरेर हजुरको कन्टेन्ट जाँदैन। हजुरको अडियन्सलाई थाहा हुनु पर्यो कि कहिले कहिले आउँछ भिडियो भनेर, कन्सिस्टेन्सी हुनु पर्यो। महिनामा एउटा भिडियो हाल्नुहोस्, हरेक महिना हाल्नुहोस् बरु, कि त हप्ताको एउटा भिडियो हाल्नुहोस् कि त दिनको एउटा भिडियो हाल्नुहोस्, तर हजुरको अडियन्सलाई थाहा हुनु पर्यो कि कति कति दिनमा कस्तो कस्तो भिडियो हजुरहरूको पेजमा वा प्रोफाइलमा आउँछ भनेर हजुरको अडियन्सलाई थाहा हुनु पर्यो। 7 दिनमा पैसा आएन भने फेसबुकलाई दोष दिने बानीलाई हटाउनै पर्छ। अल्गोरिदम कुनै दुश्मन होइन, अल्गोरिदम अडियन्सको मिरर हो। अडियन्स चेन्ज नगरे रिजल्ट चेन्ज हुँदैन। हजुरले राम्रो अडियन्सलाई ग्यादर गर्न सक्नु भएन भने हजुरको रिजल्ट राम्रोतर्फ जाने नै छैन। र धेरैजनाले मिस्टेक गरिसकेका छन् आफ्नो पेज ग्रो गराउनको लागि। त्यो मिस्टेकहरू हामीले फेसबुक ग्रोथको मास्टर क्लासहरूमा अवश्य पनि चर्चा गर्ने नै छौँ। र यहाँसम्म आउनुभयो भने कमेन्टमा I will commit लेख्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस्। र अब टाइमलाइनलाई पनि हामी कुरा गरौँ, कसरी अगाडि बढ्ने, कति टाइम लाग्ला, के लाग्ला भन्ने कुरा हुन्छ। मन्थ वानमा सबैभन्दा पहिला आउँछ लर्निङ। लर्निङ नै सबैभन्दा ठुलो कुरा हो, सिक्नुपर्छ, सिकिन्छ, गरेपछि सिकिने मात्र हो। र अर्को आउँछ गल्ती। मन्थ वानमा हजुरले गल्तीलाई पनि देख्नुहुनेछ र गल्ती हुन्छ। हजुरहरूले पर्फेक्ट टाइमको खोजीमा गर्दै हुनुहुन्छ भने हजुरले कहिल्यै पनि एउटा पनि पोस्ट राख्न हजुरलाई मुस्किल छ, लगभग राख्नुहुन्न भन्छु म त। र त्यसै कारणले गल्ती गर्ने नै हो भनेर हाल्नुहोस्। आज गल्ती गर्यो, भोलिकोमा सुधार गर्यो, त्यसरी नै अगाडि जाने हो। पुरानो भिडियोलाई डिलिट नगर्नु होला, डिलिट गर्नुपर्ने कुनै आवश्यकता छैन। हजुरलाई झन् पछाडि गएर एनालाइसिस गर्ने बेलामा अझ सहज पनि हुनेछ त्यो भिडियो भयो भने। र लो भ्युज आउँछ पहिलो महिनामा, तर आत्तिनु परेन। तर लो भ्युज पनि हन्ड्रेड्समा हुन्छ फेसबुकमा, किनकि युट्युब जस्तो 5-10 भ्युजमा गएर रोकिने चान्स कम हुन्छ। 100, 200, 300, 400, 500 या 1000सम्म आउन सक्छ लो भ्युजमा, 1000 पनि हुनसक्छ, 2000 भ्युज पनि हुनसक्छ लो भ्युजको रूपमा। र यो अवस्था भने यहाँनिर फेसबुकमा हामीले देख्ने गर्छौँ। युट्युबमा भन्दा हल्का बढी मान्छेलाई यहाँनिर फेसबुकले रिल्समा देखाउने गर्छ। र मन्थ टूमा हामी आइसक्दा स्टेबल रिच हजुरहरूले बनाउनु पर्ने हुन्छ। अडियन्स अन्डरस्ट्यान्डिङ हुनुपर्छ, अडियन्सले के चाहन्छ त्यही अनुसारको कन्टेन्ट बनाउनु पर्यो र त्यसलाई मोनिटाइज पनि गर्नुपर्ने चिजलाई ध्यानमा राख्नुपर्छ। तर त्यो मोनिटाइजेसनको पाटो भने मन्थ थ्रीमा राख्न चाहन्छु म। मन्थ थ्रीमा हजुर प्रवेश गर्दै गर्दा मोनिटाइजेसनको चान्स यहाँनिर आउँछ र फेसबुकले जुन content monetization, star, subscription, reels बोनसबाट हजुरहरूलाई मोनिटाइजेसन एभाइलेबल गराउँछ, त्योबाट आनन्दले गर्न सक्नुहुन्छ। तर यदि हजुरले वान स्टेप माथि जान चाहनुहुन्छ भने त्यहाँबाट आउने पैसाको 10 गुणा, मिनिमम पनि 10 गुणा हजुरले अन्य सोर्सबाट कमाउन सक्नुहुन्छ फेसबुककै प्रयोग गरेर। त्यो पनि हामीले फेसबुकको मोनिटाइजेसन मास्टर क्लासमा अवश्य पनि चर्चा गर्नेछौँ। यो टाइममा प्यासेन्स छैन भने यो गेम हजुरको लागि होइन, यो क्लियर गर्न चाहन्छु। फर्स्ट भिडियोबाटै हजुरले यो यात्रालाई इन्ड गर्नुहोला यदि हजुरमा प्यासेन्स छैन भने, किनकि प्यासेन्स बिना यहाँनिर या कुनै पनि सोसियल मिडियामा केही पनि हुनेवाला छैन। प्यासेन्स हुनैपर्छ र कन्सिस्टेन्टली हजुरले भिडियो राख्नै पर्छ। कन्सिस्टेन्टली राख्न छोड्नुभयो भने पनि समस्या आउँछ र प्यासेन्स भएन भने हजुरले गतिभन्दा दुर्गति बढी रुचाउनु हुनेछ त्यो अवस्थामा भने अवश्य पनि। र आज हजुरहरूले के थाहा पाउनुपर्छ एकपटक भने यो कुरा गरौँ अनि त्यस पश्चात पनि हामी यो भिडियोलाई समग्र रूपमा हेर्नेछौँ। र आजको काम धेरै सिम्पल छ हजुरको लागि। एउटा निच डिसाइड गर्नुहोस्। निच भनेको क्याटेगोरी हो, कुन क्याटेगोरीमा भिडियो हाल्छु भनेर डिसाइड गर्नुहोस् र सधैँ त्यहीमा स्टिक रहनुहोस्, अर्थात् त्यही क्याटेगोरीमा भिडियो हरेक दिन बनाउनुहोस् र पेज क्रिएट या कन्भर्ट गर्नुहोस्। निच अर्थात् क्याटेगोरी सिलेक्ट भए पश्चात पेज क्रिएट गर्नुहोस् या कन्भर्ट गर्नुहोस्, प्रोफाइललाई कन्भर्ट गर्नुहोस् प्रोफेसनल ड्यासबोर्डमा या पेजलाई प्रोफेसनल ड्यासबोर्डमा लैजानुहोस् र एउटा प्रोफेसनल अकाउन्टको रूपमा चलाउनुहोस् र 30 दिनको पर्मिस गर्नुहोस्। यो निकै नै महत्त्वपूर्ण कुरा हो। हामी कमिटमेन्ट लिएर आएका छौँ, आजबाट एक दिन नबिराइकन हरेक दिन 30 दिनको लागि हामी भने हजुरहरूको लागि भिडियो लिएर आउँछौँ। कसरी हजुरहरूले फेसबुक पेजलाई ग्रो गर्न सक्नुहुन्छ र कसरी मोनिटाइज गर्न सक्नुहुन्छ सबै डिटेल आउनेछ। एउटा मेन्टरसिपको रूपमा, पेड मेन्टरसिपको रूपमा हजुरले लिनुपर्ने आवश्यकता छ, किनकि फ्रीको कन्टेन्ट धेरैले इग्नोर गर्ने गर्छन् र त्यहीँनिर समस्या आउँछ। र यस्तो खजाना हजुरहरूले फ्रीमा पाउनु भएको छ भने अवश्य पनि त्यसको सही सदुपयोग भने गर्नुहोला भन्न चाहन्छु म। र यो स्टेटमेन्ट निकै नै ठुलो स्टेटमेन्ट हो। यो स्टेटमेन्टले न्याय दिन्छ, सबैलाई न्याय दिन्छ। अर्थात् न्याय यस अर्थमा दिन्छ कि जसले राम्रोसँग हेर्छ उसलाई एक्सन लियो भने 100% ग्रो गराउँछ र जसले इग्नोर गर्छ फ्रीको भनेर उसको ग्रोथ हुनेवाला छैन। त्यसको लागि हजुरहरूले यदि फ्रीको इग्नोर गर्नुभएको छ भने कुनै दिन हाम्रो मेन्टरसिप, पेड मेन्टरसिप आउनेछ, त्यसमा पनि अवश्य पनि जोइन हुनुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस् है, किनकि 30 दिन 30वटा फरक फरक भिडियो हामीले लिएर आउनेछौँ। त्यसको लागि हामीलाई सब्सक्राइब गर्दै हामीसँग जोडिनु होला र पर्फेक्ट भिडियो चेज नगर्नु होला भन्छु म त, किनकि पर्फेक्ट भिडियो भन्ने हुँदैन। हजुरले आज गल्ती गर्ने नै हो। एउटा भिडियो रेकर्ड गर्नुहोस्, त्यसलाई हाल्नुहोस्, एउटा फोटो बनाउनुहोस्, त्यसलाई हाल्नुहोस्, एडिट गरेर हाल्नुहोस् र टेक्स्टको पनि हाल्नुहोस्, स्टोरी पनि हाल्नुहोस्, ओरिजिनल कन्टेन्ट हाल्नुहोस्, किनकि कपीड कन्टेन्टमा फेसबुकले हजुरलाई रिवार्ड भने कहिल्यै पनि दिनेवाला छैन। यो क्लियरली मेन्सन छ फेसबुकको पोलिसीमा। त्यसै कारणले हजुरहरूले आफ्नै ओरिजिनल कन्टेन्ट, आफ्नै फोटो, आफ्नै भिडियो या आफूले रेकर्ड गरेको कुनै चिजको भिडियो या कुनै कामको भिडियोलाई राख्नु होला। अर्को कपी गरेर फिल्मको क्लिप राख्ने, गेमको क्लिप राख्ने यस्तो चाहिँ नगर्नु होला अवश्य पनि, त्यसबाट हजुरले रिवार्ड पाउनुहुने छैन। बिना फलको मेहनत नगर्नु होला नै भन्छु म आफ्नो अनुभव अनुसार। र त्यसै कारणले पनि र हामी यहाँनिर भने अब एउटा निकै नै ठुलो स्टेटमेन्टतर्फ आएका छौँ। पर्फेक्ट भिडियो चेज नगरेर कन्सिस्टेन्ट भिडियो चेज गर्नुहोस् भनेको छु। कन्सिस्टेन्ट भिडियो हाम्रो रहेको छ, 30 दिन कन्सिस्टेन्टली भिडियो आउँछ। यसलाई चेज गर्नुभयो भने हजुरले पुरा रूपमा क्लियर हुनेछ हजुरहरूलाई हरेक स्टेप र कसरी ग्रो गर्ने तथा मोनिटाइज गर्ने त्यो एक महिनामा सबै सिक्नुहुनेछ हजुरहरूले। र अर्को कुरा, एक्सन लिन सकिएन भने नलेज युजलेस हुन्छ। जसरी फ्रीको चिज भनेर इग्नोर गरिन्छ त्यो गर्न थालियो भने अवश्य पनि हजुरले जति भिडियोहरू पनि त्यस्तै हो। त्यस कारणले भिडियोलाई एक सेकेन्ड नछुटाइ पनि हरेक 30 दिन नै हेर्नुहोला र 30 दिन नै हजुरहरूले त्यो भिडियोबाट सिकेको कुरालाई एप्लाई भने गर्नुहोला, किनकि एक्सन लिन सक्नु भएन भने नलेज युजलेस हुन्छ, हजुरको पेज जहाँको त्यहीँ हुन्छ। र यहाँनिर भोलिको भिडियोमा म एकदम डिटेलमा देखाउँछु फेसबुक थिम पेज मोडेल कसरी काम गर्छ र यो सिरिज इन्डसम्म फलो गर्यो भने हजुरले फेसबुकबाट पैसा कसरी आउँछ गेस गर्नुपर्ने छैन, क्ल्यारिटीका साथ हुन्छ र स्टार्ट गर्न सक्नुहुनेछ अर्निङ गर्नको लागि। सब्सक्राइब गर्नुहोस् अनि कमेन्टमा लेख्नुहोस् I am ready for day 2। भोलि भेटौँ।